यहाँहरू सबैलाई विशेष गरेर यस विद्यासागरको अभिभावक भनौँ, सम्पूर्ण मेरो आदरणीय सर बुढामा यहाँ सबैलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै यहाँको सम्पूर्ण आजका जति पनि विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू पनि सबैलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै म किस्मत लिम्बू जो यहाँ सरको एउटा गीतमा सानो एउटा किरदार निभाउनमा मैले सहयोग गरेको थिएँ र सर्वप्रथम त हाम्रो सरलाई नै धेरै धेरै धन्यवाद अनि हाम्रो जो भिडियो क्यामेरामा प्रवीण सर हुनुहुन्छ र उहाँलाई पनि धन्यवाद टक्राउँदै म मेरो विचारलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नाम भन्दैन, किस्मत। किस्मत। अर्को नाम भन्दैन। नाम भन्दैन,
र दोस्रो चरणमा दाजु भनौँ मेरो आदरणीय दाजु शुभम लिम्बू जो हुनुहुन्छ उहाँलाई पनि खदा अर्पणको अनुरोध गरिन्छ। र तेस्रो चरणमा साथी विवेक राई हुनुहुन्छ, उहाँ बाँसुरी वादक पनि हुनुहुन्छ, तपाईँलाई थाहा भएकै कुरा हो र उहाँलाई पनि खदा अर्पण साथै र जोरदार तालीको साथमा उहाँलाई पनि। र तेस्रो चरणमा मेरो भाइ भनौँ खुसमत लिम्बू, उहाँलाई पनि खदा अर्पण टक्राइन्छ। र चौथो चरणमा प्रियङ्का सुब्बा बहिनी जो अहिले यस स्कुलमा 12औं श्रेणीमा पढिरहेको छ। र चौथो र छैटौँ चरणमा मनिषा मैनाली बहिनीलाई पनि खदा अर्पण साथै र रोहिना सुब्बा यहाँलाई पनि खदा अर्पण गरिन्छ। र दीपिका मैनाली यहाँलाई पनि खदा अर्पणको साथै स्वागत जनाइन्छ। र यसरी नै भाइ शरण थामी यहाँलाई पनि खदा अर्पण साथै स्वागत टक्राइन्छ।
र अब हामी हाम्रा प्रिय चुडामणि सरलाई बधाई टक्राउँदै खदा अर्पण गर्नेछौँ। र म हाम्रा विशेष सर्वप्रथम शिक्षक शिक्षिका वर्गको पक्षबाट र मैले उहाँलाई यो खदा अर्पण गरिदिने आग्रह गर्दछु। उहाँलाई हामी हार्दिक बधाई टक्राउँदै खदा अर्पण गर्नेछौँ। स्टुडेन्ट्स, विद्यार्थीहरू, तिमीहरूले पनि कसैले खदा अर्पण गर्न चाहे हाम्रा सरलाई खदा अर्पण गर्न सक्नेछौ। यो खदा अर्पण गरिसकेपछि अब हामी यो धेरै दिनदेखि हामीले पर्खिरहेको बहुप्रतीक्षित एउटा खुबै चर्चित गीत, लोकप्रिय गीत, सर्जकहरू त्यसरी बाँच्छन् कि किन भन्दाखेरि उहाँहरूको सृजनाहरू सधैँ अमर भएर बाँच्छन्। त्यो सृजनाहरूले नै सर्जकलाई बाँच्छ। आज हामी नारायण गोपाललाई भुल्न सक्दैनौँ, किनभने हामी नारायण गोपालको गीतहरू गुनगुनाइरहेको हुन्छौँ नि। नारायण गोपालको गीतहरू जति बेलासम्म रहन्छ, नारायण गोपाल त्यति बेलासम्म नै बाँच्छ। अनि त्यसले गर्दा त्यसरी नै हाम्रा सर्जक प्रिय दाई चुडामणि छेत्रीको गीतहरू पनि हामी गीत गुनगुनाउँछौँ नि। गीत भनेको त हो त्यसरी त्यस्तो हुनु पऱ्यो नि। त्यसै केही गर्दाखेरि पनि गुनगुनाइरहँदा आफै आफै गुनगुनाउने जुन एउटा हुन्छ नि, एक्चुली त्यो चाहिँ खास सङ्गीत त्यो गीत हो नि। कसैको गीत हामी सुन्छौँ, सुनेपछि त्यति बेला जति बेला सुन्यो त्यसपछि एकछिनमा बाहिर निस्केपछि हामी बिर्सिहाल्छौँ, त्यसको धुन पनि थाहा हुँदैन। तर चुडामणि दाईको गीतहरू यस्ता गीतहरू छन् जो प्राय गीतहरू हामी तपाईँ हामीले सबै जसले सुनेका छन् हामी सबै गुनगुनाइरहन्छौँ। उहाँहरूको गीत चुडामणि प्रधान चुडामणि छेत्री दाजु नेपाली सङ्गीत जगतमा त्यति बेलासम्म रहनुहुनेछ जति बेलासम्म उहाँले सृजना गरेको गीतहरू हामी बिच गुन्जिरहनेछन्। र यस्ता लोकप्रिय गीतकार दाईलाई म अघिबाटै बधाई टक्राउँदछु। र अब यो जुन अघि मैले भनिहालेँ, आजको यो हामीले अहिलेसम्म पर्खिरहेको म्युजिक भिडियो अब लन्च गर्न गइरहेका छौँ। यसको निम्ति म हाम्रा विद्यालयका प्रधानाध्यापक अनिल थापाज्यूलाई अनुरोध गर्छु। यो गीत यहाँ रिलिज भइसकेपछि अनिल सरले नै यो गीत आजदेखि अफिसियली लन्च भयो, रिलिज भयो भनेर उहाँले घोषणा गर्नुहुनेछ।